संसदमा अप्ठ्यारो पार्न सक्ने शक्तिहरूलाई निशस्त्रीकरण गर्ने प्रयासमा सरकार र सत्तासीन दलहरूले सोचिराख्छन्, बुझिराख्छन्, त्यो नीति अख्तियार गरिराख्छन्।
अहिले यो 2-2.5 वर्षको तपाईँको चाहिँ सरकारको निर्माणको चक्रमा तपाईँले हेर्नुभयो भने प्रदेशहरूको पनि सरकारको चक्र जो काङ्ग्रेस र एमाले दुवै मिल्दा त सामान्यतया अब अहिले एउटा परिस्थिति यो अध्यादेशमा निर्माण भयो, विशेष गरी राष्ट्रिय सभाको हकमा तल लोवर हाउसमा प्रब्लम होइन, कतिपय ठाउँमा चाहिँ एउटा दुईवटा व्यक्ति पनि निर्णायक कार्ड बनेर सौदाबाजीमा कहिले सरकार ढालिदिने र चाहिँ गिराउने र चाहिँ बनाउने कुराको जे निर्णायक बन्न खोज्यो हजुर, दुईवटा तिनवटा सांसदको सङ्ख्या नै, यो कुरा चाहिँ यो के कारणले यस्तो भयो, यो एउटा गम्भीर समीक्षाको विषय।
त्यसकारण प्रधानमन्त्री रोस्टममा बोलिरहँदा, सांसदको प्रश्नको जवाब दिइरहँदाखेरि पनि जवाफै नदिने तहमा इरिटेट हुनुपर्ने कारण पनि त्यही नै।